उद्योग विभागले विदेशी लगानीको स्वीकृति सञ्चालित मार्ग मार्फत गर्न सक्ने व्यवस्था गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हाललाई 2 करोडदेखि 10 करोडसम्मका परियोजनाहरूको प्रस्ताव भएको तोकिएका उद्योगहरूमा सञ्चालित मार्ग मार्फत विदेशी लगानी गर्न सक्ने व्यवस्था गरिएको जनाएको हो। उक्त प्रणालीलाई पूर्ण कार्यान्वयन गर्दै सरकारका सम्बद्ध निकायहरूसँग आबद्ध गर्ने र विभागको सेवालाई पूर्ण अटोमेसन गर्ने तयारी भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिएका छन्। स्वचालित मार्ग अथवा अटोमेटिक रूटबाट विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने, लगानी स्वीकृत गर्न विभाग आइरहनु नपर्ने उनले बताए।
यसको इम्प्याक्ट कस्तो हुन्छ हैन, अनि यसमा कहाँ कहाँ इररहरू आउँछन् अथवा सुधार गर्नुपर्ने फुलझाकहरू आउँछ र त्यसका आधारमा अरू निकायहरू सबैसँग पनि यसले काम गर्दै जाँदा कहाँ उल्झन ल्याउनु पनि सक्छ। फेरि तपाईँले अघि भने जस्तै त्यसलाई कसरी सर्ट आउट गर्ने भनेर हेर्दै गएपछि यो अनुसीमा बढाउने कुरा त अभियसली बढिहाल्छ, तर कति टाइम लाग्छ भनेर अहिले नै नभनौँ। त्यो अहिले नै म भन्न भनेको ठ्याक्कै म पनि यो 6 महिनापछि बढाउने हो भन्ने अथवा त्यस्तो तयारीमा चाहिँ छैन अहिले। यो हेरेर यसलाई सफल गराउने अहिले हाम्रो प्राइमेरी काम भनेको अहिलेको अवस्थामा छ।
भारत, बंगलादेश लगायतका छिमेकी मुलुकहरूमा समेत यो प्रणाली लागू भइसकेका विभागले जनाएको छ। नेपालमा लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि उद्योग विभागले प्रशासनिक प्रक्रियालाई थप सरलीकरण गर्ने यो प्रणालीको विकास गरेको विभागले जनाएको छ।